बिस्तारै को पछिल्लो अवस्था नारायण पथको यो ड्रेन निर्माणको काम र लगभग आधा आज सेटिङ मात्र हुने हो,
होइन, आज गर्नुपर्छ जस्तो छ। एक दिन पछि छिटो सकिन्छ। एक दिन मैजारो पो त हुन्छ त, नाच्नुपर्छ दिउँसो भोरे।
आज गर्ने नै हो है। एक दिन छिटो सक्यो भने।
लगभग 4 फुटै छ। अनि यति राम्रो काम गर्दा गर्दै पनि अब यहाँको चाहिँ माओवादी नेता अरू अरू नेताहरूले चाहिँ अब मेयर साहब
हर्क साम्पाङले चाबी लिनु पठायो, चाबी माग्नु पठायो। यहाँको स्थानीय जनता आफ्नै जानुभएको के को हर्क साम्पाङले पठाउँछ? यस्तो लथालिङ्ग छ। अब
एकजना स्वतन्त्रबाट काम गर्दै गर्दाखेरि धरानलाई जितेर धरानी जनताहरूलाई चाहिँ विकास गर्ने तरिका र विकास गर्छु भन्दै गर्दा पनि यसरी काम गर्नु नदिनुको कारण चाहिँ जहाँसम्म
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो धरान 10 नारायण पथको ड्रेन आइपुगेको छु र निरन्तर काम भइरहेको छ र अहिलेको अवस्था हामी देख्न सक्छौँ होइन। यो पुरानो ड्रेन र नयाँ ड्रेन सँगसँगै छ। यो नयाँ ड्रेनको काम सम्पन्न भएपछि मात्र पुरानो ड्रेनलाई भत्काएर होइन मिलाउने काम हुन्छ, किनभने अहिले यो पुरानोले पनि काम गरिरहेको छ, नयाँले काम गर्न थालेको छैन होइन। र अब चाहिँ यो ड्रेन तयार भएको ड्रेन देखाउँदै आज चाहिँ तर सीमित मात्र श्रमदाता हुनुहुन्छ, किनभने नियमित निरन्तर श्रम अभियान भइरहँदा आज स्कुल अफिस होइन भएको कारणले गर्दा पनि सधैँ जस्तो श्रमदाता त हुनुहुन्न, तर पनि सीमित हुनुहुन्छ। सीमित श्रमदाता भएको बेला चाहिँ अझ धेरै काम हुने गर्दछ। र यो टल्टलापुर घाम छ, देख्न सक्नुहुन्छ श्रमदाताहरूको जोस जाँगर, श्रमदाताहरूबाट बन्दै गरेको यो ड्रेन र स्थानीयहरूको यो जनसहभागिता होइन हामी देख्न सक्छौँ। र अहिलेको अवस्था अहिलेसम्म आइपुग्दा यस्तो बनेको छ। देखाउँदै जाउँ अगाडि। अहिले यहाँ देखाउँ ड्रेनको अवस्था यस्तो छ। बाटो पुरपारको काम पनि हुँदैछ सँगसँगै र श्रमदानबाट बन्दै गरेको बाटो भनिरहँदा हामीले यो मेटेरियल जति पनि गिटी, बालुवा, रड होइन सिमेन्टहरू चाहिँ नगरबाट नै हो भनेर भन्न नबिर्सौँ होइन। फेरि अब श्रमदानबाट बनेको भनेर त्यत्तिकै अब यो सानो सानो कुरामा होइन उतार चढाव भइरहेको बेला फेरि पनि यो समस्या आउन सक्छ। त्यसले गर्दा चाहिँ अहिलेको अवस्था यस्तो छ, यसरी काम भइरहेको छ। कोर्दै अगाडि बढ्दै पनि हुनुहुँदो रहेछ, काम सक्दै होइन। नमस्कार नमस्कार दुवैजनालाई, के हुँदैछ?
नमस्कार नमस्कार, काम हुँदैछ,
निरन्तर होइन दाइ?
हामी जहीँ तहीँ कामै गर्छौँ
जहीँ तहीँ यहाँ भन्ने छैन होइन दाइ?
जहाँ औ माथि पनि गराएको छ हामी अहिले
गोर्खा चौतारी सबैतिर भ्याइछ
चौतारी। लाउरेहरूको यसो मन राखिदिनु पऱ्यो।
है।
आफू त लाउरे होइन, तर कुल पल्टन भनेर सोध्छ र विपत्ता बनाउँछ,
तर तपाईँ हेर्दा चाहिँ पल्टने जस्तो नै देखिनुहुन्छ नि त दाइ होइन?
नम्बर सोध्छन् फेरि। त्यस्तो त्यसो हजुर त्यही भएर
अहिले हटखटै हुनुहुन्छ नि त, त्यही भएर हो।
हो। र आज के हुँदैछ दाइ यहाँ चाहिँ?
तर होइन।
विशेष गरी आज सीमित हुनुहुन्छ?
हजुर यहाँ चाहिँ विशेष गरेर ड्रेन हो होइन, अब त्यहाँ फर्माहरू तयार गर्दैछन्।
हजुर हो,
अब भोलि पनि काम गऱ्यो भने पर्सिलाई फेरि काम पुग्दैन। कसरी ऊ फर्माहरू अलिक कम्ती भयो क्या,
ए त्यही निकाल्दै होइन?
त्यही निकाल्दै त्यही गर्दै गर्दा फेरि यस्तो हुन्छ। यो सिमेन्टको काम नि धेर गर्छ भने पनि पाइँदैन, थोर गर्छ भने ठिक्क लेभल हुन्छ नि, मिल्दै मिल्दैन क्या।
हजुर हो, सीमित गर्नु पर्यो होइन त?
धेर गर्छु भन्दा पनि हुँदैन।
आज पनि अलिकति ढलाई त हुन्छ होला, तर पानी पर्छ कि भन्ने चाहिँ
है मौसमलाई हेर्दै हुनुहुन्छ तपाईँहरू।
त्यही भयो। अघि पनि एकखेप
अलि सरसर आयो,
पानी
हो हो,
गयो,
आउला जस्तो भएको
सिमसिम भयो होइन। र के छ आज हुन्छ हुँदैन अन्यलै छ।
अन्यलै छ, माथि धुमिँदैछ। यहाँ नपरे माथि परेपछि आइहाल्दो रहेछ पानी नि।
त्यही आइहाल्छ नि।
यो त ड्रेन भन्दा पनि होइन खोला जस्तो पो आउने रहेछ होइन।
खोला जस्तै भएर र पनि त्यति छैन।
यतिको
यो फिलिङ अब हुँदैछ, यो
लगभग यो
हो हो,
फिलिङ गर्दैछ। अनि कसैले उहाँ
4 फुटे होला है।
ल यता पनि यहाँ जानकारी हुन्छ।
लाउँदैछ।
नमस्कार। ल
म धरान सम्पाङलाई श्रमदान गर्न चाहिँ आज धरान 10 मा चाहिँ आएको छु।
हजुर, नारायण पथ। हजुर,
म खास आएको चाहिँ पथरीबाट हो है।
पथरीबाट।
म पथरीबाट, म एक्लै छु किनभने मेरो अब घुर्ने समय पनि आयो। म विदेशमै बस्छु प्रायः।
ओहो, वैदेशिक रोजगार।
यहाँ छुट्टी, हजुर छुट्टीको लागि चाहिँ म यहाँ आउँछु।
हजुर
त्यतिखेर श्रम गर्न चाहिँ एकदमै इच्छुक भएरै म आउँछु यहाँ, किनभने हर्क साम्पाङ हाम्रो मेयर साहबको चाहिँ एकदम फ्यान र उहाँको काम गर्ने तरिका, उहाँको चाहिँ भिजनहरू टोटली मलाई मन पनि पर्छ र फलो पनि गर्छु म।
हजुर
त्यही सन्दर्भमा आज चाहिँ म यहाँ एकजना साथीको सामान पनि रिसिभ गर्नु उहाँलाई साउदी लानुको लागि र यहाँ श्रमदान पनि गरिराखौँ न भनेर चाहिँ त्यही सोचले आएको छु।
हजुर
जस घाम पनि ठिकै छ आज होइन, त्यो अघि 12 बजीतिर पानी पर्ला जस्तो भएको थियो, पानी चाहिँ परेन, जस फाटोफुट्टो पानी पऱ्यो।
हजुर,
त्यसपछि चाहिँ राम्रै तरिकाले काम भइरहेछ भनौँ न, किनभने ड्रेनको काम भइरहेछ। योभन्दा राम्रो त नेताहरूले त पक्का पनि गर्दैन, किनभने यो त लगभग 4 फुट छ, यसको डिप हेर्नु हो भने तपाईँको लगभग 4 फुटै छ।
हो,
अनि यति राम्रो काम गर्दा गर्दै पनि अब यहाँको चाहिँ माओवादी नेता अरू अरू नेताहरूले चाहिँ अब मेयर साहबलाई चाहिँ काम गर्नु नदिँदा चाहिँ एकदमै दुःख लाग्दो रहेछ कि। किनभने अस्ति 3 दिनको लफडा भयो नि यहाँ जब धरानमा, त्यो म टोटली हेरिरहेको छु मैले।
हेर्नुभयो।
अब हाम्रो माओवादीबाट चाहिँ उपमेयर अइन्द्रबहादुर बेगा हुनुहुन्छ र धरान 17कै हाम्रो चाहिँ अब मनोज भट्टराई, अरू अरू साथी, त्यही हो पार्टी।
हजुर
एउटा एकजना स्वतन्त्रबाट काम गर्दै गर्दाखेरि धरानलाई जितेर धरानी जनताहरूलाई चाहिँ विकास गर्ने तरिका र विकास गर्छु भन्दै गर्दा पनि यसरी काम गर्नु नदिनुको कारण चाहिँ जहाँसम्म लाग्छ पार्टी नै हो कि अरू कुन कसैले पनि यो खालको दबाब चाहिँ गर्दैन, पार्टीले नै हो गर्ने। अब पार्टीले नै हो तपाईँलाई चाहिँ काममा बाधा पुऱ्याउने। तर यहाँका धरानी जनताहरू त अब सचेत भइसकेका छन्, किनभने नत्र त एकजना मेयर साहबलाई यसरी उहाँलाई चाहिँ एक्लो मेयर साहबलाई चाहिँ यत्रो धरानी जनताहरूले चाहिँ साथ सपोर्ट र अनि तपाईँको चाहिँ के पो अरे हौसला होइन, काँधमा काँध काम त्यस्तै गराइराख्नुपर्छ, गरिराख्नुपर्छ धरानी जनताहरूले।
है, हो हो,
यो कुराहरू देख्दा देख्दै पनि कि उहाँहरूले चाहिँ कस्तो भने त्यो आँखा बन्द गरेर हेर्नुहुन्छ क्या, त्यो चाहिँ अलिक रड्डी लाग्छ मलाई, किन ठिक लाग्दैन। किनभने अब यसरी आफै धरानी जनताहरू सचेत भएर काम गरिराख्दा पनि, आफ्नै गाउँलाई चाहिँ विकास गरिराख्दा पनि उहाँहरूले चाहिँ बाधा पुऱ्याउनुहुन्छ, काम गर्न अवरोध गर्नुहुन्छ। अब हाम्रो अइन्द्र बेगा माओवादीको चाहिँ उपमेयर, उहाँले चाहिँ अब के पो अरे साबेरको चाहिँ चाबी नै थुनेर लानुभएछ होइन।
चाबी।
अनि पछि अब सोध्दै गर्दा चाहिँ पुरानो भयो, बनाउने के के भनेर चाहिँ कुरा टार्नुभयो। अब यति बेइज्जत भएको छ उहाँको, अहिले म डाइरेक्ट भनिदिन्छु, यति बेइज्जत भएको छ, उसको इज्जत भयो नि, उहाँले त्यो खालको कार्य गर्नुहुन्न थियो। किनभने अहिले सामाजिक सञ्जालमा हेर्नुहोस्, उहाँको चाबी चोरदेखि लिएर यत्रो झुन्डाएर माला बनाएर दुनियाँ चाहिँ सामाजिक सञ्जालमा पोस्ट भइरहेको छ, मान्छेले सेयर गरिरहेको छ। किनभने उहाँको इज्जत र उहाँको फ्यामिली कति सम्बन्ध हुनुहुन्छ होइन, उहाँसँग ब्याकग्राउन्डसँग हेरेर चाहिँ उहाँले त्यो काम गर्दै गएपछि धरानी जनताहरूले उहाँलाई अझ पुज्थ्यो र अझ ठाउँ बनाउने समयहरू पनि थियो। किनभने माओवादी भन्दैमा माओवादीले चाहिँ राम्रो काम गरेको ठाउँमा त सबैले अनि हात्तीमालो गरेर सहयोग त गरेको छ नि त होइन।
गऱ्यो। हजुर, हो हो,
तर त्यसो गर्दै गर्दाखेरि उहाँले चाहिँ मेयर साहबलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ छोडेर उहाँ अरू अरूलाई चाहिँ साथ दिएको अवस्था, अर्थात् कुनै होला उहाँ ब्याकग्राउन्ड पनि कुनै होला, अब उचाल्ने पछार्ने होइन।
देखियो।
के भन्न चाहन्छु भने म फेरि पनि जति पनि पार्टीका चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, प्लिज मेयर साहब सम्बन्धमा चाहिँ काम गरिदिनु होला र यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ श्रमदान गरेर यी धरान बनाउँछु भनेर आउनु भएको छ, धरान बनाउनुको लागि चाहिँ अझ सहयोग गरेर जानुभयो भने अझ राम्रो हुन्छ। किनभने अब नागरिक जति पनि नागरिकहरू सचेत भइसकेको छ।
हो,
अब 30-35 वर्ष अब नेताहरूले राज्य गर्दै गर्दाखेरि हाम्रो देश चाहिँ कति वर्ष पछाडि धकेलिएको छ, त्यो कुराहरू त हामीले बुझ्नुपर्छ। किनभने 27 खर्ब ऋण हामीलाई नेपालीहरूलाई लाउँदै गर्दाखेरि अब पनि बुझिएन भने कहिले बुझ्ने होइन। प्रत्येक नेपालीलाई डिभाइडेड गर्दाखेरि 90,320 रुपियाँ पर्ने रहेछ। त्यत्रो ऋण लाउँदा लाउँदै पनि अब हामी बुझ्ने कि नबुझ्ने के?
भाग लाउँदा। हजुर,
हामीले सोच्ने कि नसोच्ने त्यो कुराहरू चाहिँ प्रत्येक नेपाली जनताले सोच्नुपर्छ। प्रत्येक ठाउँबाट गाउँबाट सोचेर चाहिँ अब देश बनाउनुको लागि नेताले होइन रहेछ कि यहाँ त जनताले गर्नुपर्ने रहेछ, तब त देश बन्ने रहेछ, विकसित हुने रहेछ भन्ने कुरो चाहिँ प्रत्यक्ष धरानबाट र अहिले पूर्वी पहाडीबाट पनि सुरु भइरहेछ, पश्चिमबाट पनि सुरु भइरहेछ।
जनता। हो हो
सो यति भन्दै मेरो भनाइहरू कति कुराहरू चाहिँ गलत पनि हुन जान्छ, आवेशमा पनि होइन, अब उयो निक्लिहाल्छ होइन।
हो हो एकदमै होइन। अब हजुर
त्यसको लागि चाहिँ राम्ररी सुनिदिनु होला, क्षमा प्रार्थना माग्दै बिदा हुन्छ। हस्, धन्यवाद।
ल, समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि। त्यति टाढाबाट आएर होइन धरानको लागि, अब धरानमै भएर पनि कतिले साथ सहयोग नगरिराखेको पनि हामी देख्न सक्छौँ होइन।
धन्यवाद। हजुर।
तर तपाईँ त्यति टाढाबाट समय लिएर होइन फर्कनु अगाडि श्रम गरेरै जाउँ भन्ने होइन।
हजुर हजुर, सोच चाहिँ त्यही नै हो मेरो, किनभने म पनि हामी सबै पथरी किराँत आयो खाएको टिमै आएको थियौँ हामीहरूले।
हजुर।
कोकाटुको चाहिँ पाइपलाई मुनि जमिनमा राख्नको लागि चाहिँ त्यतिखेर आएको थियौँ हामी।
ए ए हजुर हजुर।
योपालि चाहिँ समय मिलाउँदा मिलाउँदा पनि भएन क्या, अनि त्यही भएर मलाई एकदम खुल्दुली लागेर क्या जानुभन्दा अगाडि त म एकचोटि जान्छु नै जान्छु भनेर आज आउन सफल भयो, जस खुसी छु। किनभने अब
समग्रमा अब यो ड्रेन निकै तयार भएको छ, राम्रो बन्यो होइन त?
हजुर यो ड्रेन त हेर्नु न, तपाईँको योभन्दा पक्का योभन्दा मजबुत त हुने ठाउँै छैन, किनभने तपाईँको 12 mm को स्टिल हालेको छ, सोलिङ गरेको ढुङ्गा छ तपाईँको चाहिँ लगभग 15 सेन्टीको छ, अनि यो तपाईँको चाहिँ लगभग 200 mm को छ, यो 20 mm 20 सेन्टीको छ।
है? हजुर।
अनि फेरि अब आफैले बनाउँदाखेरि आफैले हर कुराहरू चाहिँ गर्दै गर्दाखेरि चाहिँ क्वालिटीदेखि लिएर हर कुराहरूमा चाहिँ राम्रो हुन्छ क्या। अब यो चाहिँ नेता मार्फत ठेकदार मार्फत गएको भए चाहिँ काम पनि ढिलो हुने र अलिक पक्का नहुने, कच्चा हुने, किनभने उनीहरूले त यो 20 सेन्टी त पक्का पनि कास्टिङ गर्दैन उनीहरूले, किनभने यहाँ त हामी खुद लागेर चाहिँ अब 20 सेन्टी कास्टिङ गरिरहेको छ, तपाईँको लगभग लगभग 4 फुट होला होइन।
हजुर।
यहाँभन्दा राम्रो त अब कुनै पनि नेता होस् कुनै पनि ठेकेदार होस् यो हुने ठाउँ छैन। यहाँको चाहिँ श्रमदाता र मेयर साहबलाई चाहिँ एकदम धन्यवाद दिनैपर्छ, किनभने अब उहाँले चाहिँ अब आउने दिनहरूमा पनि लगभग हाम्रो योजना सोचहरू चाहिँ पक्कै पनि अझै 10-15 वर्षसम्म चाहिँ उहाँले धरानलाई नेतृत्व गर्दै देशमा पनि एकदमै नेतृत्व गर्ने मौका मिलोस्, किनभने अब उहाँको भिजनहरू चाहिँ टोटली पब्लिकहरूलाई थाहा भइसकेको छ होइन। अब उहाँको चाहिँ जुन हिम्मत छ, साहस छ, त्यो कुरालाई चाहिँ हामीहरूले चाहिँ देशलाई हाँक्ने नै बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र हाम्रो नेपाली जनताले पनि त्यही सोच्नुपर्छ। धन्यवाद।
हस्, धन्यवाद है। ल अब फेरि हामी जोडौँ यहाँ राजेश दाईसँग। उहाँ चाहिँ पथरीबाट आएर श्रमदानमा जोडिनु भएको रहेछ होइन त दाई? कस्तो लाग्छ यस्तो देखिरहँदा?
अब होइन, यस्तो त पथरी मात्रै होइन, अब अधिराज्य नेपालभरि नै चाहिँ यहाँ जोडिन्छन् क्या मान्छेहरू, यो जोडिराख्नु भएको छ होइन।
हो हो, जोडी पनि राख्नु भएको छ।
यो एक किसिमको ऊर्जा हो, उहाँको सिद्धान्त हो यो।
हजुर
उहाँले चाहिँ अब उहाँको भिजनमा नहिँडे त उपाय छैन नि त। अब प्रत्यक्ष चाहिँ के देखियो भने धरानबाट देखियो क्या, बिना पैसा पनि बिना बजेट पनि विकास हुँदो रहेछ भन्ने कुरो त प्रष्ट भयो नि त।
हजुर।
त्यसकारण अब जनताले नेताको कुरा सुन्दैनन्। नेता अब जति खोके पनि अब नेता आएर यसरी काम नगरेछ भने नेताले कसैले पनि पत्याउँदैन। धरानमा त अब म यसो विचार गर्छु, अर्कोचोटि भोट माग्नु पनि साथीहरू छिर्छ कि होला हौ जस्तो पो लाग्न थाल्यो हो नि, गाह्रो।
गाह्रो छ, गाह्रो छ
अब यी हिजोको काण्डले गर्दाखेरि अब यहाँ अब हाम्रो उपमेयरज्यूले के भन्दै यहाँको जनतासँग भोट माग्नु, अब यहाँ यस्तो काम छ, अब चाबी थुतेर राखिदिन्छ, बरु खोलातिर झिकेको भए एउटा कुरा हुन्थ्यो है होइन।
है।
अब ढुङ्गा बेच्यो, अब गिटी बेच्यो भन्ने एउटा हुन्थ्यो। यहाँ यस्तो धमाधम काम छ, यो त हेर्नु जोखिमपूर्ण हो कि होइन। अब त दिनदिनै बर्खा लागेको छ, अब पानी हाल्छ यो यिनीहरू सबै झर्छ नि त, सबै झरिहाल्छ।
हो हो, यो त अब घरहरू जोखिममा छ।
यस्तो अवस्थामा उहाँले आएर चाहिँ यहाँ यस्तो अवस्था चाहिँ उहाँ आएर बरु छिटो छिटो गरेर काम गरौँ भन्नुको सट्टा उहाँ चाहिँ अब के अरे मिसिनहरूको चाहिँ चाबी थुती दिनुहुन्छ भनेपछि के मुख लिएर जनताको अगाडि अब भोट माग्नु छ, यो चाहिँ म अचम्म लागिरहेको छ। तर फेरि उहाँले आफूले
यहाँ 10मा मात्र होइन, तपाईँको धरानभरि नै भन्नु न।
र त अब र त जनतासँग के भन्दै भोट माग्न आउनुहुन्छ? जनताले जवाफ त त्यसको राम्रो दिनुहुन्छ, उत्तर के दिनुहुन्छ?
समस्यामा आफै पर्नुभयो होइन त?
आफै पर्नु। तर उहाँले एउटा कुरा चाहिँ के भनेदेखि फेरि उहाँले अर्का कुरामा हिँड्नुभयो कि यसरी चाहिँ हिँड्नु हुँदैन
उहाँ यसरी हिँड्ने मान्छे होइन, तर
होइन। तर यस्तो हो क्या, हाम्रो यो थ्याप्चेहरूको पनि बुद्धि हुँदैन क्या, थ्याप्चे थ्याप्चे जुधाइदिन्छ, चुच्चेले फाइदा लिन्छ, थ्याप्चे जुधाएर नाच्छ क्या।
है।
अब
अरूले अब जे भन्छन् होइन, आफू पो ऊ हुनु पर्यो त होइन।
आफू चाहिँ सचेत हुनुपर्छ।
हजुर,
अब अरू केही थिएन, हाम्रो अइन्द्र विक्रम बेघाले चाहिँ पहिला सघाएको हो, सबैले भनेको हो, हलगोरु जोडी होइन, कस्तो मिलेको धरानको उपमेयर र मेयर भन्दा भन्दै भन्दा भन्दै नमुना हुँदा हुँदै आफै पछि पर्ने काम गर्दै गर्दै यसपालि त झन् साह्रो सक्यो।
हो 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 हो, एउटा नमुना होइन त,
अब मैले चाहिँ देखेको सक्यो, अब अइन्द्र विक्रम बेघाको राजनीति सक्यो
राजनीति आफैले सक्नुभयो है, कसैले होइन नि त यो, आफैले।
सक्यो सक्यो आफू। अब हिजो फेरि के भन्दै हुनुहुन्थ्यो, म सुनेको थिएँ मैले, हर्क साम्पाङले चाबी लिनु पठायो, चाबी माग्नु पठायो। यहाँको स्थानीय जनता आफै जानुभएको, के को हर्क साम्पाङले पठाउँछ? यहाँ यस्तो लथालिङ्ग छ। अब यहाँ ल्याउने चाहिँ के अरे चाहिँ मिसिनहरूको चाहिँ अब चाबी थुरेपछि बिचराले के ल्याउने, यहाँ त यस्तो अवस्थामा अन्त के बोलेको थियो हाम्रो उपमेयरज्यूले? हर्क साम्पाङ सक्छु भन्छ, तर आफै सकिने भनेछ राजनीति होइन। हाम्रो हर्क साम्पाङले भन्नुहुन्छ नि, मलाई नचलाऊ है, म आफै काम गर्छु, मलाई जो चलाउँछ त्यो सकिने हो, सकिने नि है, जसले चलाउँछ। जस्तै अब एउटा धमली भन्ने थियो नि, अहिले त्यो हमली कहाँ पुग्यो?
हजुर,
छैन। सुरुमा त्यो हो नि उखर्ने। अब एक दुईजना पत्रकारहरू पनि छ साथीहरू, एक दुईजना साथीहरू पनि त्यहाँ उफ्रिँदैछ, अहिले त कता गएको देखिँदैन। अब अइन्द्र विक्रम बेघा पनि सकियो।
है,
जो जो टचल गर्छ नि, होइन उहाँले के भ्रष्टाचार गरेर गरेको हो भने त एउटा कुरा, जनताले चाहिँ है यसो गर्यो भनेर भन्नु के चाहिँ भएको छ त? उहाँले त यत्रो दुःख गरेर उहाँले के खान्छ त यहाँ?
गलत गर्दा त तपाईँहरू पनि त हुनुहुन्छ नि होइन?
होइन, यसो भयो त, गलत गर्यो भने हामी पनि त उहाँको पछि लाग्नुहुन्न नि त। तर उहाँले जे गर्नुभएको छ धरानको लागि र पनि भावी सन्ततिको लागि गर्नुभएको छ नि त यहाँ।
हजुर,
त्यस्तो हो। त्यसकारण बुझेको तर बुझ्न चाहेन, आफै खाल्डोमा पस्दैछन् क्या।
तर किन नबुझेको होइन दाइ? है
अब दलहरू हामी पछि पऱ्यो भने उनीहरूलाई प्रष्ट थाहा छ। हेर्नुहोस्, म यति भनिदिन्छु कि अब अहिले धरानको जनताले भनेको नि, जतिसुकै पैसा दिउन्, जतिसुकै के खुवाउन्, भोटहरूको के अरे चाहिँ अब अरू पार्टीले दललाई दिँदैन। पार्टीको कार्यकर्ता र साथीहरू नजिक नजिक आदि सरो कार्यकर्ता त यता आइसक्यो। म पनि कार्यकर्ता नि पहिला एमालेकै हो नि, 3 वर्ष भइसक्यो मैले पार्टी छोडेको।
है, एमालेकै हो हो, निरन्तर श्रमदानमा।
यहाँ धेरै जसो यहाँ हाम्रो हर्क साम्पाङको पछि आउने काङ्ग्रेस एमाले बढी छन्
अब 84 सम्ममा होइन कति रहला भन्ने कुरा पो रहेछ होइन दाइ?
होइन। अब यस्तो छ, दलको साथीहरूले पनि अहिले आत्तिहाल्नु त पर्दैन, सुध्रेर आउनु भने सबै त म भन्दिनँ, एक दुईवटा वडा अध्यक्षहरूले जित्नु होला।
हो,
सुध्रेर आउनुभयो भने, सुध्रेन भन भने अब धरानमा जिरै हुन्छ पार्टी,
त्यो पनि नभए जिरो।
है,
फरकै पर्दैन। हेर्नु होला न, त्यसले के भन्नु नभन्नु।
खोज्ने समय आउँछ
एकदम एकदम
अहिलेको अवस्थाले गर्दा होइन।
अहिले त नेताभन्दा जनता बाटो भइसक्यो। कारण चाहिँ धरानले है, फेरि प्रष्ट त छर्लङ्ग भयो नि त।
नेताले के के काम गर्छ
अब के के गर्दो रहेछ, कति के अरे एउटा योजनामा कति पैसा खाँदो रहेछ भन्ने कुरो त धरानमा छर्लङ्ग भएको छ नि। अब यही कुरा गर्दा 1 करोड 40 लाखको बजेट अरे यो होइन एस्टिमेटमा, यो ड्रेन स्रेन बनाउनु यो 40-45 लाखमा मेरो विचारमा सकिएला।
हजुर,
अनि त्यत्रो पैसा त त्यो 1 करोड 20 लाख 40 लाख भनेको डबल हो नि त, आधी त गोजीतिरै जाँदो रहेछ। अनि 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 जनताले कुरा बुझेको छैन नि।
जो अहिले
अब जसले जतिसुकै आँखा के अरे लगाउन्, झुक्क्याउन्, के गरून्, जनता बाठा भइसके। धरानका पार्टीका दलका साथीहरू सचेर आउनुहोस् है, राजनीति गर्नुहुन्छ भने चाहिँ
भन्ने तपाईँको सन्देश
मेरो उहाँहरूलाई चाहिँ सुझाव,
सुझाव। र अहिले श्रम दानमै हुनुहुन्छ र श्रमदाताहरूलाई यो ज्याला दिएको भन्ने कुरा पनि आएको छ नि दाइ, के हो यो?
त्यो यो फन्डा झिक्यो क्या साथीहरूले, फन्डा झिक्यो, त्यो नहुने कुरा हो। त्यो जुन अहिले कुरा त्यो चाहिँ के भने जस्तै क्या मैले बुझेको चाहिँ अब यो जुनसुकै काम, यो काम गर्दा पनि यहाँ एउटा चाहिँ उपभोक्ता समिति गठन गर्नुपर्छ, चाहिन्छ।
हजुर,
त्यो उपभोक्ता समिति मार्फत चाहिँ यो बजेट छुट्याउने हो क्या। त्यसमा त्यो अब बजेट दिनुपर्छ भने अइन्द्र विक्रम बेघाले चाहिँ त्यो म अनुगमन गर्दिनँ भने उहाँ पेस गरेर उहाँ चाहिँ सही गरिसकेपछि छुटेर ल्याएको छ अरे क्या। त्यो कसको कमजोरी भयो त? अब को कमजोरी भयो त त्यहाँ? पहिला किन सही गर्नु, अहिले किन छुट्नु? त्यसकारण साथीहरूले मैले भन्दैछु क्या, त्यसो नगर्नु होला।
फेरि हर्क साम्पाङले पनि भनिराख्नु भएको छ, मलाई नचलाउनु, मलाई काम गर्नु दिनु, म आफ्नो सुरले काम गर्छु भन्छ, नचलाउनु क्या उहाँहरूलाई, नजिस्काउनु, चुप लाएर आफ्नो काम गर्नु दिनु। मैले यत्रो भइसक्यो हर्क साम्पाङले कुनै दललाई, कुनै पार्टीलाई, कुनै व्यक्तिलाई अहिलेसम्म मैले गाली गरेको, लान्छना लगाएको सुनेको छैन। तर यहाँ दलको साथीहरूले सुन्यो कि चाहिँ हर्क साम्पाङकै मात्रै नाम आउँछ, हर्क साम्पाङकै मात्रै नाम आउँछ। अब हामी यो भेट्ला भने हर्क साम्पाङको झोलेहरू आयो भने हामी हर्क साम्पाङको झोले होइन, हामी यो देशको चाहिँ झोले हो।
हो हो,
हामीले भविष्यको लागि, देश र जनताको लागि हामी अगाडि आएको हो।
ल समयको लागि धेरै धेरै धन्यवाद राजेश दाईलाई है।
धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
ल अब भने चाहिँ म यहाँ राजेश दाईसँगको कुराकानीसँगै यो बाटोको अवस्थासँगै यो ड्रेनको अवस्था देखाउँदै अगाडि बढेँ। ड्रेनको स्वरूप यसरी चेन्ज भएको छ होइन, देख्न सक्नुहुन्छ। ड्रेन यो हुँदै म हिँड्दै जाँदैछु अलिक बिस्तारै बिस्तारै होइन, उहाँहरूको कुराहरू पनि राखिदिनै पर्यो होइन, आफ्नो कुरा मात्रै भन्दा पनि श्रमदाताहरू के भन्नुहुन्छ भनेर पनि उहाँहरूको पनि कुराहरूलाई राख्दै जाँदा अब यहाँ म काम हुँदै गरेकोतर्फ जाँदैछु। सेटिङ धमाधम हुँदैछ र अहिलेको अवस्था र अहिले यहाँ मेयर हर्क साम्पाङ पनि अनुगमनमा भएको छ र उहाँ आज चाहिँ आफ्नो कार्य क्षेत्र बाटो अहिले मेयर हर्क साम्पाङ आफै पनि होइन कार्यालय समयमा कार्यालयलाई भ्याएर पनि अहिले अनुगमनमा पनि आइराख्नु भएको छ र उहाँ यहाँ छोटो होइन के हुँदैछ भनेर हेरेर फर्किसक्नु भएको छ भने म चाहिँ यहाँ जाँदैछु है काम भएको ठाउँतर्फ। यहाँ प्रेम सरसँगै श्रमदाताहरू हुनुहुन्छ।
लाइन आएको रहेछ त, लाइनले झ्याप्प झ्याप्प पारौँ त।
नमस्कार प्रेम सर, धमाधम होइन
हो यो छोटो चाहिँ यता दिउँ त।
अहिलेको कामै हेरौँ हामी यहाँ
हामी भने धमाधम छौँ
धमाधम। आज सेटिङ मात्र हुने हो,
होइन, आज गर्नुपर्छ जस्तो छ। एक दिन पछि छिटो सकिन्छ। एक दिन मैजारो पो त हुन्छ त, नाच्नुपर्छ दिउँसो भोरे
आज गर्ने नै हो है। एक दिन छिटो सक्यो भने नाच्ने हो होइन।
पुरै। एक दिन चाहिँ सेलिब्रेसन मात्रै गर्ने
ल एक दिन चाहिँ नारायण पथको यो ड्रेन निर्माण होइन भएको खुसियालीमा
होइन नि। यत्रो रोड ठुलो बनाएको छौँ
ड्रेन
अन्त ड्रेन बनेको छ, यत्रो ठुलो बाटो बन्छ, अनि त्यसपछि त यहीँ के पारा भयो यो कहाँ भाग्यो
हजुर सेलिब्रेसन त गर्नै पर्यो होइन त।
क्या हो चोरी?
अहिलेको अवस्था यहाँ कामै देखाउँ, उहाँहरूको काम है टन्टलापुर घाम छ, घाम पानी नभनी उहाँहरू काम गरिराख्नु भएको छ र आज चाहिँ ढलान पनि गर्ने भन्दै हुन्छ।
ए अहिले ठोक्दाखेरि आइहाल्छ नि। रड हान्नु।
अहिले यहाँ देखाउँ उहाँहरू एकदम व्यस्त हुनुहुन्छ होइन, काम गर्दै गर्दा चाहिँ मलाई बोलाउन मन पर्दैन। र यता सोलिङ यसरी हुँदैछ, सोलिङको काम, सेटिङको काम, बाटो समाइसकेको छ अहिले चाहिँ यो माथिल्लो सिधा बाटो। यो यहाँसम्म आइपुग्दा धन्नै आधा भयो भन्ने पनि लाग्छ है। सोलिङ टोली नारायण पथको ड्रेन निर्माणको काम श्रमदाताहरूबाट अहिलेसम्मकै यो लामो र ठुलो ड्रेन तयार हुँदैछ। दैनिकै श्रमदान पनि भइरहेको छ, भ्याउने जति आइराख्नु भएको छ निरन्तर होइन यो काम। र अफिस स्कुल भएको कारणले पनि कति आउनुहुन्छ कति आउनुहुन्न होइन, आफ्नो समयलाई ख्याल गरेर नै आइराख्नु भएको छ। अहिलेको अवस्था यो तयार भएको यो जालीलाई चाहिँ बुनेको जालीलाई यसरी राखिँदैछ। अरू बेला चाहिँ यो फिल्डमा नै यो बुन्नुहुन्थ्यो, तर अहिले भने चाहिँ बाहिर बुनेर, नमस्कार मामा, बाहिर बुनेर डाइरेक्ट यो फिल्डमा राख्ने गर्नु भएको छ। ए बिस्तारी कसरी राखिन्छ भनेर यहाँ म तपाईँहरूलाई पनि देखाउनेछु। यति गाह्रोको साथ काम हुन्छ है। यसरी काम गरिरहँदा चित्त नबुझाउँदा चाहिँ एकदमै हामीलाई पनि चित्त बुझ्दैन, त्यही भएर बोल्छौँ। ओहो ओहो, आस्ते आस्ते यसरी राख्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। भित्र पनि धेरै अटिँदैन। ओहो ल
राखे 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 बिस्तारै राखे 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 बिस्तारै राखे।
ल अहिले चाहिँ राखिसक्नु भएको छ। निकै ठुलो सङ्ख्या चाहिन्छ यो राख्नको लागि चाहिँ है, मिलाउनु पनि पर्यो। आज भनेपछि 40 मिटर। ल आज त्यति धेरै हुनुहुन्न नि त होइन, सधैँ जस्तो हुनुहुन्न, तर पनि काम भइरहेको छ।
मान्छे
थोरै हुँदा धेरै काम हुन्छ कि कसो है, धेरैमा चाहिँ कता गर्ने कता गर्ने आत्तिनु पनि हुन्छ जस्तो लाग्छ होइन टोलीहरू।
हो नि, सल्लाह मिल्छ नि त। अघि त एकछिन त निकै जरुरी थियो, हाम्रो चेलीबेटीहरू चाहिँ गए, अब कोही नानीहरू रिसिभ गर्ने त्यस्तो
ए हो हो, अहिले फेरि होइन नानीहरू आउने बेला भयो। ए बिस्तारै।
झाडु लागेको छ।
ल दर्शक महानुभाव, अहिलेको पछिल्लो अवस्था नारायण पथको यो ड्रेन निर्माणको काम र लगभग आधा अहिले अब को हाराहारीमा आइसक्नु भएको छ होइन। हामीले अघिल्लो भिडियोमा कुराकानी गर्दा पनि यो बाटोसम्म आयो भने चाहिँ आधा हुन्छ होला भन्दै हुनुहुन्थ्यो होइन। यहाँ आइसकेको छ अबको काम। ल अहिले चाहिँ आधीमा बढी। तपाईँहरू यहाँ स्थानीय हो?
होइन, हामी चाहिँ 17बाट आएको।
17बाट निरन्तर आइराख्नु भएको छ होइन?
आउनु पऱ्यो नि,
हो हो, यो त बनाइसक्नु पर्यो।
नगरको विकासको लागि। अब बर्खा लाग्यो, छिटोभन्दा छिटो यो बनाउनु छ।
हजुर, हो हो
अब यहाँको स्थानीय नारायण चोकवासीहरूलाई पनि आनन्द हुने यो सम्पन्न गऱ्यो भने।
हो हो।
अहिले त ठुलो पानी बाढी आयो भने भत्किने डर, घरमा पानी पस्ने डर देख्यौँ नि, आमा छेकी नसक्नु थुनी नसक्नु पानी।
अस्ति देख्नुभयो नि होइन है, थुनी नसक्नु छेकी नसक्नु मान्छे बगाउने अवस्था।
मान्छे
र यहाँको स्थानीयहरू त अलिक उहाँहरूले थेग्नु भएको रहेछ है,
हजुर हजुर, यत्रो सालसम्म बिचराहरूले सहेर बसेका छन्। त्यस्तो
र त्यो समस्याहरू देखेर पनि यो चाहिँ सक्नुपर्छ भनेर निरन्तर आइराख्नु भएको छ।
एकदम हामी धरानी सबै एकजुट भएर काममा लागि पर्नुपर्छ,
र हो हो, एक्लैले हुँदैन,
एक्लैले हुँदैन। यो 10 नम्बरको काम हो। हामीलाई के को हाम्रो वडामा के को चासो भन्नु हुँदैन।
हाम्रो वडामा किन भन्ने होइन।
जसको पनि अरूको समस्या हाम्रै समस्या भनेर बुझ्नुपर्छ, त्यस्तो लाग्छ।
हो हो, र अब त लगभग आधामा आइपुग्यो होइन त,
आधाभन्दा लगभग बढी पनि भयो, बढी पनि
बढी पनि गइसक्यो र एकदमै स्थानीयहरू पनि खुसी हुनुहुन्छ।
एकदम यहाँको स्थानीयहरू एकदम खुसी हुनुहुन्छ सबै। जति पनि यहाँ भेटघाट भएर बातचित गर्दाखेरि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। श्रमदानबाट यस्तो छिटो काम भयो, पक्का काम भयो भनेर उहाँहरू चाहिँ एकदमै खुसी हुनुभएको छ।
हो,
ठ्याक्कपट्टबाट हो भने अहिलेको बर्खा अगाडि बन्ने थिएन होला सायद, बजेट कहिले निकासा हुने। हजुर, त्यही भएर अब यो श्रमदानबाट चाहिँ अति महत्त्वपूर्ण हुने रहेछ काम।
र तपाईँको परिचय पनि भनिदिनु न।
ए मेरो चाहिँ निवास सुब्बा हो होइन।
समयको लागि धेरै धेरै धन्यवाद है।
Thank you.
ल, अहिलेको काम यहाँ देख्न सक्नुहुन्छ, निरन्तर काम भइरहेको छ र आज के कति काम हुन्छ भनेर हामी अर्को भिडियोमा जानकारी दिने नै छौँ। तपाईँहरूलाई लागेको कुराहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै आजको यो सेटिङ तयारी होइन, प्रेम सरहरू भित्रै हुनुहुन्छ, टिम सबैजनाको नाम त आउँदैन, दाईहरू हुनुहुन्छ होइन, उहाँहरूको काम देखाइ नै रहेको छु भन्दै अहिलेलाई चाहिँ यति नै। हामी फेरि अर्को भिडियोमा भेट्छौँ। हस् त, नमस्कार।